नेपालको महिला फुटबलले इतिहास बनाउने सङ्केत गरिरहँदा अहिले ठूला समाचार बाहिर आएका छन्। मुख्य प्रशिक्षक प्याट्रिक डे वाइल्ड खुलेर बोलेका छन्, यदि एन्फा नसुध्रिने हो भने म नेपाल फर्कन्न। यो एउटा गुनासो होइन, एउटा चेतावनी हो। अखिल नेपाल फुटबल सङ्घ एन्फाले जुन 5 अर्थात् जेठ 22 गते बेल्जियम प्रशिक्षक प्याट्रिक डे वाइल्डलाई राष्ट्रिय महिला फुटबल टोलीको नयाँ प्रशिक्षकको रूपमा नियुक्त गरेको थियो। दोस्रो विदेशी प्रशिक्षक जसले नेपाली राष्ट्रिय महिला फुटबल टोली सम्हाल्ने प्रशिक्षक बनेका प्याट्रिक एक वर्षको सम्झौताको लागि नेपाल आएका थिए। कान्तिपुर संवाददाता नायक पौडेलले एउटा समाचारमा लेखेका छन्, समस्या पहिलो दिनदेखि नै थियो, प्रशिक्षकले भनेका छन्। डे वाइल्ड भन्छन्, पहिलो दिनदेखि नै समस्या देखे। खेलाडीलाई होस्टेल जस्तो होटलमा राखिएको थियो। खानाको गुणस्तर खराब। बजेटको समस्या हो कि व्यवस्थापनको लापरवाही, त्यो मैले थाहा पाउन सकिनँ। प्रशिक्षक भन्छन्, कुरा पैसाको होइन, कुरा इमान र प्रतिबद्धताको। के कसैले मेरो तलबको कुरा सोचेका छन्? म नेपाल पैसा कमाउन आएको होइन। डे वाइल्डको सिधा कुरा छ, यदि पैसा होइन भने म कसैको दबाबमा किन बस्नु? म स्वतन्त्र रूपमा खेलाडीका लागि काम गर्न चाहन्छु। एन्फालाई खेलाडीको विकासभन्दा पनि राजनीतिमा चासो छ। उनी भन्छन्, टिमलाई प्रष्ट योजना चाहिन्छ, टिम भावना चाहिन्छ, तर यहाँ त्यसको कमी छ। तर प्रशिक्षकले नेपाल नफर्किरहँदा खेलाडीहरूप्रतिको गहिरो माया भने देखाएका छन्। उनी भन्छन्, नेपाली खेलाडीहरूले मलाई अविश्वसनीय माया देखाए। प्रीति राई 5 फिट मात्र अग्ली छिन्, तर उनले जस्तो आत्मविश्वास देखाइन् त्यो दुर्लभ हो। हामीले 3 खेलमा 20 गोल गऱ्यौँ। उज्बेकिस्तानसँग पेनाल्टीमा बाहिर्यौँ, तर त्यो हार होइन, लडाइँ हो। प्रशिक्षक प्याट्रिक भन्छन्, ट्रेनिङमा न जीपीएस छ, न क्यामेरा, न तथ्याङ्क। सहायक प्रशिक्षकलाई कम्प्युटर खोल्नै आउँदैन। खेलाडीको लागि आइस प्याकसम्म थिएन। यो व्यवस्थापन हो कि मजाक? महत्त्वपूर्ण खेलको दिन बिहान 11 बजे प्रधानमन्त्रीसँग भिडियो कन्फरेन्स। प्रशिक्षक यो कुरामाथि प्रश्न गर्छन्, यो खेलाडीको लागि फाइदाको होइन, उल्टै तनावको स्रोत बन्यो। जब नेपालले पहिलो खेल जित्यो तब त कसैले बधाईसम्म दिएन, तर हारअघि सबैले अवसर खोजे। राष्ट्रिय टोली केही दिन अगाडि उज्बेकिस्तानमा एएफसी एसियन कप क्वालिफायर सकेर स्वदेश फर्किसकेको छ, तर त्यो टोलीमा प्रशिक्षक प्याट्रिक डे वाइल्ड थिएनन्। उनी उज्बेकिस्तानबाट सिधै बेल्जियम गएका थिए। बेल्जियमबाट प्याट्रिकले अन्तिम चेतावनी दिँदै भनेका छन्, यदि एन्फा सुध्रिएन भने म नेपाल फर्किन्न। म 61 वर्षको छु, मलाई अब यस्तो भद्रगोलमा काम गर्न मन छैन। म फर्किन्छु, तर खेलाडीका लागि मात्र, किनभने म उनीहरूमा भविष्य देख्छु। डे वाइल्डको यो बयान केवल एउटा प्रशिक्षकको गुनासो मात्र होइन, यो नेपाली फुटबलभित्रको संरचनागत सङ्कटको सङ्केत हो। अब प्रश्न तपाईँलाई छ, के डे वाइल्डले ठिक भनेका हुन्? के एन्फाले आफूलाई सुधार्नेछ? के हामी आफ्ना होनहार खेलाडीलाई यस्तै वातावरणमा राखिरहनेछौँ?